प्राथमिक कक्षा 3 का विद्यार्थीहरूलाई, कक्षा 3 का विद्यार्थीहरूलाई, कक्षा 3 का विद्यार्थीलाई ग्रह भन्ने पाठ, ग्रह भन्ने पाठ, ल ग्रह भन्ने पाठ ल ल हिजोको क्वेसन यो है। ग्रह भन्ने पाठ विज्ञान विषयको साथै, विज्ञान विषयको साथसाथै, विज्ञान विषयको साथसाथै अन्य तीनवटा विषयहरूसँग अन्तर्सम्बन्धित ल अन्तर्सम्बन्धित ल अन्तर्सम्बन्धित गराएर, अन्य तीनवटा विषयसँग अन्तर्सम्बन्धित गराएर कसरी सिकाउनुहुन्छ लेख्नुहोस्। ल ल अब त्यसपछि ल यस्तो चाहिँ क्वेसन छ। ल कक्षा 3 का विद्यार्थीहरूलाई टिका दिएँ है मैले, विद्यार्थीहरूलाई ग्रह भन्ने पाठ, ग्रह भन्ने पाठ ल विज्ञान विषयको साथसाथै अन्य तीनवटा विषयसँग, तीनवटा विषयसँग अन्तर्सम्बन्धित, अन्य तीनवटा विषयसँग अन्तर्सम्बन्धित गराएर निम्न अनुसार सिकाइ सहजीकरण गर्न, निम्न अनुसार सिकाइ सहजीकरण गर्न सकिन्छ। ल विज्ञान विषयसँग, विज्ञान विषयसँग सम्बन्धित, सम्बन्धित क्रियाकलाप, विज्ञान विषयसँग सम्बन्धित क्रियाकलाप। ल क्रियाकलाप नम्बर 1 मा, क्रियाकलाप नम्बर 1 मा चाहिँ ल अब के गर्ने त, सौर्यमण्डलको चार्ट कक्षा कोठामा, सौर्यमण्डलको चार्ट कक्षा कोठामा प्रदर्शन गर्ने, विद्यार्थीहरूलाई है 8वटा ग्रहको नाम चिनाउने, 8वटा ग्रहहरूको नाम चिनाउने, अनि त्यसपछि सबैभन्दा ठुलो ग्रह, सानो ग्रह, अनि सूर्यबाट नजिकको ग्रह, है, सूर्यबाट नजिक है, नजिक टाढाको ग्रहको नाम, ग्रहहरूको नाम चिनाउने। ल यस्तो गरे पहिलो क्रियाकलाप। ल अब यसरी चाहिँ के गर्न सकिन्छ? ए सानो ग्रह अनि ठुलो ग्रह भनेर चाहिँ चिनाउने। ल अनि त्यसपछि आएर यहाँसम्म सक्नुभयो होला। कोही साथी यहाँसम्म आउनुभएको छ भने सक्नुभएको छ भने यसलाई स्क्रिनसट गर्नुहोस् है, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ हजुरले। ल ल उदाहरण चाहिँ आठवटा ग्रहको उदाहरण दिए, नाम पनि लेखिदिनुहोस् है। ल अब त्यसपछि विज्ञान विषयसँग यो भयो। अब विज्ञान विषयसँग अझै दुईटा गरिदिनुहोस्। ल क्रियाकलाप नम्बर 2 मा, ल क्रियाकलाप नम्बर 2 मा ल विद्युतबाट चल्ने है, विद्युतबाट चल्ने सौर्यमण्डलको नमुना है, विद्युतबाट चल्ने सौर्यमण्डलको नमुना है घुमाएर चाहिँ देखाउने है, घुमाएर देखाउने। अनि त्यसपछि ग्रहहरूले सूर्यलाई र उपग्रहहरूले ग्रहलाई परिक्रमा गरेको देखाउने। ल त्यहाँ चाहिँ त्यो मोडेलमा चाहिँ के हुन्छ त, ग्रहलाई चाहिँ उपग्रहले त्यसले परिक्रमा गरेको देखाउने है, त्यस्तो चाहिँ मोडेल हुन्छ क्या। ल अब त्यसपछि आएर ल अब त्यसपछि केसँग ए सृजनात्मक अभिव्यक्ति कलासँग सम्बन्धित क्रियाकलाप है, सम्बन्धित है क्रियाकलाप नम्बर, ल क्रियाकलाप नम्बर है क्रियाकलाप नम्बर 3 मा है क्रियाकलाप नम्बर 3 मा ल है विद्यार्थीहरूलाई सौर्य परिवारको है चित्र कोर्न, सौर्य परिवारको चित्र कोर्न लगाई है उक्त चित्रमा लगाई उक्त चित्रमा है उपयुक्त है रङ पनि है उपयुक्त रङ पनि भर्न लगाउने। ल विद्यार्थीलाई सौर्य परिवारको चित्र कोर्न लगाई उक्त चित्रमा चाहिँ उपयुक्त रङ पनि भर्न लगाउने। है यो उसमा चाहिँ के हो त भन्दा सियकमा चाहिँ है रङ भन्ने चाहिँ पाठ पनि चित्र कोर्न र रङ भर्न चाहिँ सिकाइयो हो कि होइन? त्यो ग्रहहरूको बारेमा विद्यार्थी सौर्य परिवारको चित्र कोर्न लगाई उक्त चित्रमा रङ पनि भर्न लगाउने। ल त्यसै गरी है सामाजिक विषयसँग है सामाजिक विषयसँग अन्तर सम्बन्धित सामाजिक विषयसँग अन्तर सम्बन्धित क्रियाकलाप। ल है कक्षा कोठामा एउटा ग्लोब प्रदर्शन गर्ने है ग्लोब प्रदर्शन गर्ने। अनि त्यसपछि आठवटा है ग्रहहरूमध्ये आठवटा ग्रहहरूमध्ये पृथ्वीमा मात्रै जीवहरूको पृथ्वीमा मात्र जीवहरूको अस्तित्व सम्भव हुनुको है पृथ्वी मात्र जीवहरूको अस्तित्व सम्भव हुनुको कारणहरूबारे बताइदिने। है पृथ्वी मात्र जीवहरूको सम्भव छ, यसको कारण के हो त, यसो बारे पनि बताइदिने। ल अब त्यसपछि यहाँसम्म लेख्दै हुनुहुन्छ है, बुझ्नुभएको छ कि छैन म बुझाउँछु। अब सबभन्दा पहिलो क्रियाकलाप चाहिँ के गर्न सकिँदो रहेछ, विज्ञानसँग सम्बन्धित क्रियाकलाप गर्ने है, जसमा चाहिँ सौर्यमण्डलको चित्र चार्ट कक्षा कोठामा देखाउने है। अनि त्यसपछि आएर त्यो चित्र चार्ट देखाइसकेपछि के गर्ने त भन्दा ग्रहहरूको नाम चिनाउने है, कुन कुन ग्रह हो ग्रहहरूको नाम चिनाउने होइन। अनि त्यसपछि आएर ल दोस्रोमा चाहिँ विद्युतबाट चल्ने सौर्यमण्डल घुमाउने र ग्रहले चाहिँ सूर्यलाई परिक्रमा गरेको, त्यो बिजुलीको बल्ब हुन्छ, बल्बलाई चाहिँ अरू डल्लाले घुम्छ। अनि त्यसपछि उपग्रहलाई चाहिँ फेरि चाहिँ के त, त्यो पृथ्वीलाईसँग एउटा सानो डल्लो जोडिएको हुन्छ। त्यो पृथ्वी बनेको डल्लो, पृथ्वी बनेको चाहिँ डल्लोलाई अर्को डल्लोले घुम्छ। त्यहीबाट के हो त, उपग्रहले ग्रहलाई परिक्रमा गरेको देखाउने भन्ने भयो। विज्ञानसँग सम्बन्धित दुईटा क्रियाकलाप भए। अनि त्यसपछि अब के गर्ने त है, अब चाहिँ त्यसपछि विद्यार्थीलाई सृजनात्मक अभिव्यक्ति कलासँग सम्बन्धित गराएर कसरी त यो चाहिँ है, जस्तो विद्यार्थीलाई सौर्य परिवारको चित्र कोर्न लगाए उक्त चित्रमा उपयुक्त रङ पनि भर्न लगाउने है, उक्त चित्रमा चाहिँ उपयुक्त रङ भर्न लगाउने है। जस्तो सामाजिक विषयसँग अन्तर सम्बन्धित क्रियाकलाप भन्छ। कक्षा कोठामा एउटा ग्लोब प्रदर्शन गर्ने, 8वटा ग्रहहरूमध्ये पृथ्वीमा मात्रै जीवहरूको अस्तित्व हो है। 8वटा ग्रहहरूमध्ये नयाँ पेजमा पनि लेख्न मिल्छ। ल, 8वटा ग्रहहरूमध्ये पृथ्वीमा मात्रै जीवहरूको अस्तित्व सम्भव हुनुको कारणहरूबारे बताइदिने। अब यसको कारणहरू लेखिरहनु परेन है। ल, अनि त्यसपछि सामाजिकमा चाहिँ अलिकति थपिदिनुहोस् त एउटा हुँदा। ल, अनि ग्लोबमा है, ग्लोबको सहायताबाट भूगोलको सिकाइदिने कि सहायताबाट है पृथ्वीमा भएको है जमिन पानीको भाग है, पानीको भाग, जमिन पानीको भाग है देखाउने। अनि विभिन्न देशहरू है, देशहरूको विभिन्न ल विभिन्न चाहिँ महादेश है, महादेश र तिनमा भएका एउटा देशहरू है, मुख्य मुख्य है देशको नाम है, मुख्य मुख्य देशको नाम चिनाउने। ल, यस्तो यस्तो हुन्छ। यो सामाजिकसँग भयो। कटो क्रियाकलाप भयो, क्रियाकलाप नम्बर 4 को भयो। अब कोसँग त नेपाली विषयसँग अन्तर्सम्बन्धित गराएर है, नेपाली विषयसँग अन्तर सम्बन्धित क्रियाकलाप है, क्रियाकलाप नम्बर 5 मा ल, क्रियाकलाप नम्बर 5 मा के गर्न सकिन्छ भन्दा ल पृथ्वी ल ल सौर्यमण्डलमा है, सौर्यमण्डलमा रहेका है ग्रहहरूको बारेमा है, ग्रहहरूको बारेमा है, ग्रहहरूको बारेमा लेखिएको रचना है कुनै पत्र पत्रिकाबाट है कक्षा कोठामा है पत्र पत्रिकाबाट कक्षा कोठामा है पढेर सुनाउने है, पढेर सुनाउने है, जसले गर्दा है विद्यार्थीहरूमा सुनाइ सिप विकास हुन्छ है, सुनाइ सिप विकास हुन्छ, सुनाइ सिप सुनाइ सिप विकास हुन्छ। अनि त्यसपछि आएर सुनाइ सिप विकास हुन्छ। त्यसै गरी उक्त पत्रिकाको रचनाबाट श्रुति लेखन गर्न लगाउने, श्रुति लेखन गर्न लगाउने, सुनेर चाहिँ लेखन लगाउने कि श्रुति लेखन गर्न लगाउने है, जसबाट विद्यार्थीहरूमा के हुन्छ त है, विद्यार्थीहरूमा ल लेखाइ सिप है, लेखाइ सिपको है विकास हुन्छ, होइन? यस्तो भन्न खोजेको खासै हो, लेखाइ सिपको विकास हुन्छ। ल अनि त्यसपछि अर्को के गर्न सकिन्छ? ल ग्रह सम्बन्धी ल पाठ है, ग्रह सम्बन्धी रचना है कुनै विद्यार्थीलाई पालै पालो है, विद्यार्थीहरूलाई है पालै पालो पढ्न लगाउने, पालै पालो चाहिँ के गर्ने त है, पढ्न लगाउने है, जसबाट पढाइ सिपको है विकास हुन्छ। ल यस्तो छ। ल यो भयो। अब त्यसपछि आएर यसरी कक्षा 3 का विद्यार्थीहरूलाई, कक्षा 3 का विद्यार्थीहरूलाई ग्रहहरू भन्ने पाठ, ग्रहहरू भन्ने पाठ ल विज्ञान विषयको साथसाथै, विज्ञान विषयको साथसाथै ग्रहहरू भन्ने पाठ विज्ञान विषयको साथसाथै यो त भन्दा विज्ञान विषयको साथसाथै सामाजिक सिअक सृजनात्मक अभिव्यक्ति कला र नेपाली विषय सँग पनि अन्तर सम्बन्धित गराएर सिकाउन सकिन्छ। त्यसरी अन्तर सम्बन्धित गराएर चाहिँ सिकाउन सकिन्छ। ल ल अब यस्तै यस्तै तरिकाले चाहिँ गर्ने। अब 3 कक्षाको विद्यार्थीले ग्लोब हेर्न सकिहालिन्छ है।
अनि त्यसपछि पत्रिका चाहिँ विद्यार्थीलाई आफूले पढेर सुनाइएको छ। अनि सानो सानो कुराहरू चाहिँ त्यो त श्रुति लेखन गराउन सकिन्छ, यस्तो हुन्छ कि। अब त्यसपछि आएर वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरू भनेर मलाई धेरै प्रश्न गर्नुभएको छ, त्यही गराउँछु मैले। टपिक्स नदिए है, एकीकृत पाठ्यक्रमको मर्म अनुसार चाहिँ विज्ञानको विषयवस्तु अन्य विषयसँग सम्बन्धित गराएर कसरी सिकाउनुहुन्छ भन्यो भने टपिक्स नदिए पनि यही तरिकाले सिकाउन सकिन्छ। ल कक्षा 3 मा चाहिँ हुन्छ नि त, सिकाइका सामाजिक विषय छ। ल अब त्यसपछि ल क्वेसन छ, गणित विषयसँग सम्बन्धित गराउन सकिन्छ। ल क्वेसन के छ भनेदेखि ल प्राथमिक तहका विद्यार्थीहरूलाई ल पानीमा डुब्ने र उत्रने पानीमा डुब्ने र उत्रने वस्तु पाठबाट कार्यमूलक व्याकरण हुन्छ। प्राथमिक तहका विद्यार्थीलाई पानीमा डुब्ने उत्रने वस्तु भन्ने पाठ वैज्ञानिक सिकाइ प्रक्रियाका वैज्ञानिक सिकाइ प्रक्रियाका, अब मैले एकपल्ट गरिदिइसकेको छु, कतिपय नयाँ साथीहरू हुनुहुन्छ त्यही भएर है वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरू ल जो साथीहरूले चाहिँ गरिसक्नु भएको छ उहाँहरूले चाहिँ पढे नै हो। वैज्ञानिक सिकाइ प्रक्रियाका वैज्ञानिक सिकाइ प्रक्रिया चरणहरू अप्नाएर कसरी शिक्षण सिकाइ क्रियाकलापहरू गर्नुहुन्छ वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरू अप्नाएर। अनि प्रत्येक चरणमा क्रियाकलापको प्रत्येक चरणमा विद्यार्थीहरूमा कुन कुन सिपको विकास हुन्छ, कुन कुन सिपको विकास हुन्छ लेख्नुहोस्। ल एकचोटि चाहिँ भइसकेको क्वेसन है। ल ल ल अब पृष्ठभूमि आफै ल ल यहाँसम्म भयो है। क्वेसन लेख्नुभयो, म आन्सरमा गएँ। ल प्राथमिक तहका विद्यार्थीले पानीमा डुब्ने उत्रने वस्तु भन्ने पाठ वैज्ञानिक सिकाइ प्रक्रियाका चरण अपनाएर निम्न अनुसार है निम्न अनुसार है सिकाइ ल सहजीकरण गर्न सकिन्छ भनिदिने। नम्बर 1 मा है वस्तुको सम्बन्धमा अध्ययन गर्ने भन्ने चाहिँ छ, अध्ययन गर्ने भन्छ ल सङ्कलित वस्तुहरू है, ढुङ्गाका टुक्रा, फलामको किला है, ढुङ्गाको टुक्रा, फलामको किला हैन। अनि त्यसपछि आएर चाहिँ के हो त भन्दा ल हाम्रो पनि च्याट हेर्न सर भन्नको छ, तर भइसकेको साथीहरूलाई चाहिँ है भयो, नयाँ साथीहरू पनि हुनुहुन्छ कि त्यो सङ्कलित वस्तु ढुङ्गाको टुक्रा, फलामको किला, अनि सुकेको पात है, कागजको टुक्रा है, कागजको टुक्रा, अनि सुकेको काठको टुक्रा है, सुकेको काठको टुक्रा आदि अवलोकन गर्न लगाउने, आदि अवलोकन गर्न लगाउने। विद्यार्थीहरूलाई चाहिँ के गर्ने त यो अवलोकन गर्न लगाउने। ल अब त्यसपछि म सबै कुरा चाहिँ म सुने होइन, च्याट नलेखिकन है गर्नु है। अनि त्यसपछि अनि है वस्तुको सम्बन्धमा अवलोकन गर्ने भनेको चाहिँ छुन्छ, छाम्छ, हेर्छ, यस्तो गर्छ है। अनि वस्तुको सम्बन्धमा है प्रश्न गर्ने, के भनेको के त? वस्तुको सम्बन्धमा प्रश्न गर्ने चाहिँ है, वस्तुको सम्बन्धमा प्रश्न गर्ने भन्ने चाहिँ छ। ल अब सङ्कलित वस्तुहरू है कुन कुन है पानीमा डुब्छन् र उत्रन्छन् है, कुन कुन पानीमा डुब्छन् र उत्रन्छन् है भनी है विद्यार्थीहरूमा जिज्ञासा है जिज्ञासा उत्पन्न हुन्छ है। सङ्कलित वस्तुहरू कुन कुन पानीमा डुब्छन् उत्रन्छन् भनी विद्यार्थीहरू जिज्ञासा उत्पन्न हुन्छ है। उक्त है जिज्ञासा उत्पन्न हुनु पनि प्रश्न सोधाइ नै हो है। अब ती सङ्कलित वस्तु चाहिँ कुन कुन चाहिँ पानीमा डुब्छ र उत्रन्छ चाहिँ जिज्ञासा उत्पन्न हुन्छ कि, अथवा जिज्ञासा उत्पन्न गराउन पनि सकिन्छ हामीले। अब 3 नम्बरमा है अनुमान गर्ने है, अनुमान गर्ने है। तेस्रो चरणमा चाहिँ विद्यार्थीलाई ती वस्तुहरू कुन कुन चाहिँ डुब्छन् र उत्रन्छन् भन्ने सम्बन्धमा चाहिँ अनुमान गर्न लगाउने। ल सङ्कलित वस्तुहरू है, सङ्कलित वस्तुहरू है कुन कुन उत्रन्छन् र डुब्छन् है, डुब्छन् है भनी है पालै पालो अनि अनुमान गर्न लगाउने, अनुमान गर्न है लगाउने, अनुमान गर्न लगाउने र तालिकामा भर्न लगाउने, र तालिकामा है भर्न लगाउने, के भन्छ तालिकामा चाहिँ भर्न लगाउने। ल तेस्रो नम्बरमा है यसो तालिकाको स्याम्पल बनाइदिने है। ल यहाँसम्म बुझ्नु भएको छ कि छैन, सक्नु भएको छ कि छैन, मलाई च्याट बक्समा लेखिदिनु होला। ल सूर्यग्रहण र चन्द्रग्रहण पनि पढाउनु भयो भन्नुपर्छ। ल हुन्छ, म सरसर्ती बताइदिन्छु। ल साइन्समा चाहिँ है, पदार्थ सौर्य परिवारबाट आउन सक्छ। ल अब नम्बर चारमा, है नम्बर चारमा अब यसको तालिका पनि बनाइदिनुहोस् न एउटा है, अनुमान तालिका भन्ने। ल है, वस्तुको नाम, वस्तुको नाम, अनि त्यसपछि के भन्छ? ल पानीमा है डुब्ने, अनि त्यसपछि पानीमा उत्रने है, पानीमा डुब्ने र पानीमा उत्रने। र वस्तुको नाममा चाहिँ के हुन्छ त? जस्तो है फलामको किला, यो के हुन्छ? पानीमा है डुब्छ, अनि त्यसपछि अनुमान गर्छ कि। अनि त्यसै गरी सुकेको काठ, सुकेको काठको टुक्रा उसले यो पनि डुब्छ भनेर चाहिँ अनुमान गर्छ हो। विद्यार्थी अनुमान गरेको त हो, क्रम सङ्ख्यालाई छुट्टै राख्न पर्छ। अनि कागजको टुक्रा यसलाई चाहिँ उसले उत्रन्छ भनेर अनुमान गर्छ। यस्तै डट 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 अरू पनि एउटा स्याम्पल मात्रै बनाइदिने, स्याम्पल बनाइदिने है, स्याम्पल बनाउने हो। यो अनुमान गरेको हो। तपाईँलाई लाग्ला सुकेको काठको टुक्रा चाहिँ के त डुब्छ भनेर चाहिँ भन्नु होला है, त्यो खास भाषामा उत्रिने हो। तर विद्यार्थी अनुमान त गर्न पायो नि होइन? ल विद्यार्थी अनुमान गर्न पायो। ल अब क्रियाकलाप नम्बर चारमा चाहिँ है परीक्षण गर्ने। ल सङ्कलित वस्तुहरू है, सङ्कलित वस्तुहरूलाई है, सङ्कलित वस्तुहरूलाई एउटा बाल्टिनमा है, एउटा बाल्टिनमा है पानी लिएर है विद्यार्थीले गरेको पूर्वानुमानलाई है, विद्यार्थीहरूले गरेको है पूर्वानुमानलाई आधार मानेर, आधार मानी के गर्ने त भन्दा पालै पालो परीक्षण गर्ने। ल 5 नम्बरमा के गर्ने? परीक्षण गर्ने भयो। अनि त्यसपछि 5 नम्बरमा चाहिँ के हुन्छ त? तथ्याङ्क सङ्कलन गर्ने। ल सुकेको काठको टुक्रा, यो सुकेको काठको टुक्रा है। ल अब त्यसपछि आएर ल यहाँसम्म छ। अब परीक्षणबाट प्राप्त तथ्याङ्क सङ्कलन गर्ने है, परीक्षणबाट प्राप्त है तथ्याङ्कको सङ्कलन गर्ने, परीक्षणबाट प्राप्त तथ्याङ्कको सङ्कलन गर्ने भन्छ।
ल यसमा चाहिँ के हो त भन्दा, ल परीक्षणबाट प्राप्त तथ्याङ्कको सङ्कलन गर्ने। हेर्नुहोस् है त। ल अब परीक्षणबाट आएको नतिजालाई तालिकामा प्रस्तुत गर्न लगाउने है, विद्यार्थीलाई लगाउने हेर्नुहोस् है यसमा। ल सङ्कलित वस्तुहरू चाहिँ एउटा बाल्टीमा पानी लिएर विद्यार्थीले गरेको पूर्वानुमानलाई आधार मानी पालै पालो परीक्षण गर्न लगाउने भन्नु है, परीक्षण गर्न लगाउने विद्यार्थीलाई काम लगाइए। ल अब त्यसपछि अब नतिजा तालिका यहाँ माथि आएको नमुना छ नि। ल नतिजा तालिका भन्नुहोस् एकछिन यता हेर्नुहोस् त। ल यो क्रियाकलाप नम्बर 5 मा चाहिँ तथ्याङ्क के अरे तथ्याङ्क सङ्कलन गर्ने भनेको छ नि। ल यसमा चाहिँ ल नतिजा तालिका परीक्षणबाट के आयो त? फलामको किला चाहिँ उसले डुब्छ भनी अनुमान गरेको छौ, डुब्यो है, मैले भनेको मिलो भन्ने भयो, अनि त्यो मिलो। अनि सुकेको काठको टुक्रा चाहिँ डुब्छ भनेर अनुमान गरेको थियो, तर चाहिँ डुबेन है, परीक्षण गर्दा डुबेन। अनि त्यसपछि के त यो त के हुँदो रहेछ त? उत्रन्छ। ओहो मैले भनेको मिलेन, सुकेको काठ उत्रँदो रहेछ भन्ने भयो, उसलाई नयाँ सिकाइ भयो। कागजको टुक्रा चाहिँ पानीमा डुब्छ कि उत्रन्छ भनेको चाहिँ त्यहाँ राखिया हुन्छ, त्यो उत्रन्छ। र यही तालिका बनाइदिनुहोस् ए, नतिजा तालिका भनेर यही तालिका बनाउनुहोस् त। ए ल यो क्रियाकलाप नम्बर 5 का लागि चाहिँ है यही तालिका चाहिँ बनाइदिने। ल 5 पछि कति आयो? 6। अनि 6 मा के हुन्छ? तथ्याङ्कको है विश्लेषण गरी है निष्कर्ष है तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने। तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने। ल के हो त भन्दा माथिको क्रियाकलाप है गरेपछि के देखियो? है फलामको किला अनि ढुङ्गाको टुक्रा है फलामको किला ढुङ्गाको टुक्रा जस्ता है पानीभन्दा बढी खँदिला वस्तुहरू, पानीभन्दा बढी खँदिला वस्तुहरू पानीमा डुब्छन् र पानीमा डुब्छन् र सुकेको पात अनि त्यसपछि आएर कागजका टुक्रा है जस्ता पानीभन्दा है कम खँदिला वस्तुहरू पानीमा उत्रन्छन् भनी निष्कर्षमा बताइदिने। र यहाँसम्म सार्नुहोस् त। पानीभन्दा कम खँदिला चाहिँ उत्रिने भयो, पानीभन्दा बढी खँदिला चाहिँ डुब्ने भयो है। ल घटना अध्ययन भनेको सुरुको चाहिँ अवलोकन हो। म 2 मिनटमा आउँछु। कुनै एक विषयमा वैज्ञानिक अध्ययन गरी भन्यो भने यही तरिकाले गर्ने। म 2 मिनटमा आउँछु है। ल यसरी वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरू अप्नाएर सिकाउनलाई वैज्ञानिक सिकाइ भनिन्छ। यो वैज्ञानिक सिकाइ हो यो।
यो भयो। अनि त्यसपछि क्रियाकलापको सातवटै चरणमा, क्रियाकलापको प्रत्येक चरणमा विद्यार्थीहरूमा विकास हुने सिपहरू। मेरो चाहिँ त्यसको बोर्ड छैन। ल, क्रियाकलापको प्रत्येक चरणमा विद्यार्थीहरूमा विकास हुने सिपहरू यस प्रकार छन्। प्रत्येक चरणमा विद्यार्थीहरूमा विकास हुने सिपहरू यस प्रकार छ भनेर चाहिँ तालिकामा प्रस्तुत गर्ने। क्वेसनले तालिकामा प्रस्तुत गर भनेछ है। चरण अनि विकास हुने सिप। ल, वस्तुको सम्बन्धमा अध्ययन गर्ने भनेछ। त्यो भनेको अवलोकन हो नि त। पहिलो चरणमा के भयो त? अवलोकन सिप विकास भयो, अवलोकन सिप विकास भयो। अनि दोस्रो चरणमा विद्यार्थीहरू जिज्ञासा उत्पन्न भएछ भनेपछि के त? प्रश्न गर्ने सिप र प्रश्न गर्ने सिप विकास भयो। तेस्रो चरणमा अनुमान गरेछ, अनुमान गर्ने सिप। वैज्ञानिकहरूले कतिपय कुरा चाहिँ अनुमानबाट पनि पत्ता लगाएछन् है। चौथो चरणमा परीक्षण गर्ने सिप विकास भएको छ। अनि पाँचौँ चरणमा, ल पाँचौँ चरणमा तथ्याङ्क सङ्कलन गर्ने सिप विकास भएको छ है। तथ्याङ्क सङ्कलन गर्ने सिप। छैठौँ चरणमा ल निष्कर्ष निकाल्ने सिप है, निष्कर्ष निकाल्ने सिप विकास भयो। सातौँ चरणमा है प्रतिवेदन प्रस्तुत गर्ने सिप विकास भएको छ। यस्तो यस्तो गर्न सकिन्छ। ल ल, यो क्वेसन अनुसार यति गर्ने। ल, प्रतिवेदन बनाउने खै के गर्छ थाहा भएन है। नभए बेलुका एउटा प्रतिवेदनको बेलुका गरौँ नि त, भोलि गरौँ प्रतिवेदनको क्वेसन कसैमा आउँछ। ल, एकदम राम्रो टिचिङ स्टाइल सरको भन्नुको छ। ल, प्रतिवेदन भन्यो भने म त्यसको क्वेसन बनाएर लेखाउँला है भोलि। ल, अब त्यसपछि आएर A plus B whole square खासै हाम्रोमा राखेको छैन। ल, अब अरू केही छ है? केही छ भने ल त मलाई त्यहाँ लेख्नु होला, च्याटमा लेख्नुहोस् त। च्याट अफ भएछ ए, च्याट अफ भएछ। ल, ग्रहणको बारेमा नलेख्नु ए ल ल ग्रहणको बारेमा भन्न छ। ल ल चन्द्रग्रहण। ल चन्द्रग्रहण भनेको के त? पहिला म चित्र बनाउन सिकाउँछु यसको। ल हेर्नुहोस् है, एउटा यस्तो ठुलो पिण्ड बनाउने जसलाई सूर्य भन्ने। सूर्यबाट यता यस्तो जान्छ, दुईटा लाइन्स सघन लाइन जान्छ सूर्य चाहिँ पृथ्वी। अनि यहाँ के बनाउने? यहाँ पृथ्वी बनाइदिनुहोस्। अनि यो पृथ्वीको चाहिँ के हो त? यो छाया परेको भाग हो। जस्तो हाम्रो अहिले चाहिँ यहाँ दिउँसो भएको छ है, अनि त्यसपछि अहिले तल चाहिँ अमेरिकामा चाहिँ अँध्यारो छ नि, त्यो भाग। अनि त्यसपछि आएर यो एकदम सघन छाया परेको ठाउँ हो है, पृथ्वीको सघन छाया परेको ठाउँ हो। अनि फेरि अरू लाइन्स अफ रेजहरू पनि जान्छ यहाँबाट यसरी। बिरल चाहिँ प्रकाशहरू पनि गए। ल सूर्यलाई पृथ्वीले चाहिँ यस्तो तरिकाले परिक्रमा गर्छ, होइन? पृथ्वीलाई पनि सूर्यले यस्तो तरिकाले परिक्रमा गर्छ। यसरी परिक्रमा गर्ने क्रममा यो डट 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 लाइन छ नि, यो डट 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 लाइन भनेको यो पृथ्वीको चाहिँ विरल छाया परेको ठाउँ हो। विरल छाया भनेको जहाँ चाहिँ पृथ्वीको आंशिक छाया परेको छ, अलिअलि चाहिँ सूर्यबाट पनि प्रकाशको किरण आएको छ भन्ने हो। हो। अनि यो बिचको चाहिँ सिधा परेको ठाउँ चाहिँ यो पृथ्वीको सघन छाया भएको ठाउँ हो। ल अब हेर्नुहोस्, चन्द्रमा यहाँ छ। यहाँ हुँदाखेरि चाहिँ चन्द्रमा चाहिँ कुनै असर पर्दैन, चन्द्रमा अझै अगाडि बढ्छ। यसरी अगाडि बढ्ने क्रममा फेरि यो चन्द्रमाको चाहिँ यही क्वेसन आउँछ क्या हो? यो चाहिँ के त? चन्द्रमाको आंशिक छाया पर्यो। तपाईँले मेरो यहाँ देख्नुभएको छाया चाहिँ यो हातको छाया आंशिक छाया देख्नु भएको छ, यो हातको छाया। अब मलाई हेर्नु है त, अब यसलाई अहिले अघिको भन्दा अहिले गाढा भयो कि भएन? यो छाया चाहिँ ल गाढा छाया, सघन छाया भनेको यस्तो, अघिको भन्दा गाढा भयो। हेर्नुहोस् त, एकपल्ट बोर्डमा हेर्नुहोस् त, अघिको भन्दा गाढा भयो। यस्तो छायालाई चाहिँ के भनिन्छ? सघन छाया भनिन्छ। अब मैले फेरि दुईटा लाइट बालिदिएँ, अहिले त फिक्का भयो नि मेरो छाया। अहिले मेरो छायामा चाहिँ अलिअलि प्रकाश मिसियो अनि फिक्का देखिएछ छाया, देख्नुभएको छ मेरो छाया? हो, यस्तोलाई चाहिँ के भन्छ त? यस्तोलाई चाहिँ विरल छाया भन्छ, विरल छाया। ल अब के हो त भन्दा हेर, यो पृथ्वीको यो क स्थान भयो, यो चन्द्रमा हो कि यो चन्द्रमाको क स्थान, यो चन्द्रमाको ख अवस्थामा चाहिँ विरल छाया परेको छ। यस्तोलाई चाहिँ खण्डग्रास चन्द्रग्रहण भनिन्छ। अनि यो के हो त? यो खग्रास है चन्द्रग्रहण हो यो। अनि त्यसपछि फेरि यो के हो? यो क भयो, ख भयो, यो ग भयो, यो घ स्थान छ, यो खण्डग्रास। ल अनि अब यो ङ स्थानमा जाँदा चाहिँ चन्द्रमा चाहिँ के भयो त? ग्रहणबाट मुक्त भयो। ङ स्थानमा जाँदा ग्रहणबाट मुक्त भयो। अब म तपाईँलाई बुझाउँछु। ल यो चन्द्रग्रहण लाग्नुका कारण के हो त? सुन्नुहोस् है, चन्द्रग्रहण लाग्नुको कारण के हो त? ल चन्द्रग्रहण लाग्नुको कारण चाहिँ ल एउटा सूर्यको प्रकाश सिधा रेखामा हिँड्नाले, प्रकाश सिधा रेखामा हिँड्नाले, अर्को सूर्य पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा पर्नाले, अनि सूर्य र पृथ्वीलाई क्रमशः पृथ्वी र चन्द्रमाले परिक्रमा गर्नाले। अर्को पृथ्वीको छाया चन्द्रमामा पर्नाले। यहाँसम्म सार्नुहोस्, म बुझाउँछु। ल ल बुझियो सर, सरको टिचिङ बेस्ट भन्नुभएको छ। घको खण्डग्रास, घको चाहिँ खण्डग्रास। ल टिपट गर्न सकी छैन है। यसको शिक्षण पनि आउन सक्छ। ल अब यो ग्रहण लाग्नुको कारण सोध्यो भने सूर्यको प्रकाश सिधा रेखामा हिँड्नाले। हेर्नुहोस् है, यो चन्द्रग्रहण र सूर्यग्रहणको सबै मिल्छ, सबै मिल्छ। हेर्नुहोस्, सूर्य र पृथ्वी चन्द्रमाको एउटै सरल रेखामा पर्नाले यो चन्द्रग्रहण र सूर्यग्रहण दुईटालाई मिल्छ। सूर्यग्रहण लाग्नुको कारण भन्यो भने पनि यही हो। अनि सूर्य र पृथ्वीलाई क्रमशः पृथ्वी र चन्द्रमाले, सूर्यलाई पृथ्वीले, पृथ्वीलाई चन्द्रमाले परिक्रमा गर्नाले यो तिनवटा सूर्यग्रहणमा पनि मिल्छ। कहाँ मिल्ने? यो सूर्यग्रहणमा पनि मिल्ने। अनि त्यसपछि पृथ्वीको छाया चन्द्रमामा पर्नाले यो चाहिँ के भयो त? चन्द्रग्रहणमा भयो। अनि सूर्यग्रहण लाग्नुको कारण भन्यो भने के हो नि त? चन्द्रमाको छाया पृथ्वीमा पर्नाले। अब हेर्नु त यो के भयो त? सन, यो सन भयो, यो अर्थ भयो, यो मुन भयो। ल कसरी सम्झिने, झुकिन सक्छ। एसइएम सेम, सेम भनेको के त? सेम चन्द्रग्रहण चाहिँ मेरो माया जस्तै कालो छ, अथवा मेरो सेम चन्द्रग्रहण चाहिँ मेरी मायालु जस्तै काली छ भनेर सम्झिनु पर्यो। सेमको के हो त? एस भनेको सन, ई भनेको अर्थ, एम भनेको मुन। अर्थ चाहिँ बिचमा पर्ने चन्द्रग्रहण हो, झुकिन्छ कि यो 2-4 दिनमा झुकिन्छ, नभए इक्जाममा आत्तिएर झुकिन्छ। ल है, अर्थ बिचमा पर्ने चाहिँ के रहेछ? चन्द्रग्रहण। सेम मेरी माया चन्द्रग्रहण जस्तै काली, सेम मेरो माया चन्द्रग्रहण जस्तो काले छ। ल ल प्रकाश चाहिँ सिधा रेखामा हिँड्नाले भनेको चाहिँ मलाई अहिले घाम चाहिएको छ, बाहिर घाम लाग्छ, यहाँ मेरो कोठीमा आएको छ त, त्यही भएर चाहिँ मैले भनेको चाहिँ सेम मेरो माया चन्द्रग्रहण जस्तै काले छ, काले केटाले काले केटाले भनेर चाहिँ भनेको है, समावेशी तरिकाले भनेको छु मैले। ल भनेपछि यसको परिभाषा त यहीँबाट लेख्न सकिन्छ। ल परिभाषा कसरी लेख्ने त है, त्यो त भन्दा सूर्य चन्द्रग्रहणको परिभाषा कसरी लेख्ने हेर्नुहोस्। ल सूर्यलाई पृथ्वीले पृथ्वीलाई है, सूर्यलाई पृथ्वीले, पृथ्वीलाई चन्द्रमाले परिक्रमा गर्ने क्रममा हो कुनै पूर्णिमाको रात सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा पर्न जान्छन्। यसरी है एउटै सरल रेखामा परेको अवस्थामा सूर्यबाट आएका प्रकाशका किरण पृथ्वीले छेकिदिन्छ र पृथ्वीको छाया चाहिँ कहाँ पर्छ त? चन्द्रमामा पर्छ। पृथ्वीको छाया चन्द्रमा पर्छ र चन्द्रमामा चाहिँ के हुन्छ त? कालो धब्बा देखिन्छ। यी चन्द्रमामा कालो धब्बा देखेन है, यी यस्तो प्रकारको चाहिँ यस्तो सेतो देखिनु पर्ने, उज्यालो देखिनु पर्ने पूर्णिमाको दिनमा कालो धब्बा देखिन्छ। कोही चाहिँ एकदम डट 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 खालको थोरै देखिन्छ भने कोही चाहिँ यति धेरै कालो धब्बा देखिन्छ है। यस्तो अवस्थालाई चाहिँ के भनिन्छ त? चन्द्रग्रहण भनिन्छ। ल लेख्नु न सर भन्नुको छ। ल बुझ्नुभयो यसमा? चित्र सक्नुभयो? इन्भर्टिबल र भर्टिबल चाहिँ फिचरहरू चाहिँ कन्ठ गर्न पर्छ। ल अब त्यसपछि ल परिभाषा लेख्नुहोस् न। ल ए पृथ्वीले सूर्यलाई अनि चन्द्रमाले पृथ्वीलाई, चन्द्रमाले पृथ्वीलाई, चन्द्रमाले पृथ्वीलाई ए परिक्रमा गर्ने क्रममा, परिक्रमा गर्ने क्रममा ए यहाँ कुनै भनेको छु है, कुनै पूर्णिमाको रात ए सूर्य पृथ्वी र चन्द्रमा ए चन्द्रमा ए एउटै सरल रेखामा, एउटै सरल रेखामा पर्न जान्छन्। हेर्नु त, एउटा पूर्णिमाको रात चाहिँ सूर्य पृथ्वी एउटै सरल पर्न जान्छन्। यस अवस्थामा सूर्यबाट आएका किरणहरू, यस अवस्थामा है सूर्यबाट आएका है किरणहरू, सूर्यबाट आएका किरणहरू कसले त प्रकाशका किरणहरू चाहिँ सूर्यबाट आएका है प्रकाशका किरणहरू, सूर्यबाट आएका प्रकाशका किरणहरू पृथ्वीले छेक्दा ए त आएका किरणहरू चाहिँ पृथ्वीले चाहिँ के त छेकी छेकी चन्द्रमामा सघन छाया पर्दछ। ए सघन छाया चाहिँ पर्छ। ल चन्द्रमामा चाहिँ सघन छाया पर्छ। कसको छाया? पृथ्वीको छाया। ल पृथ्वीले छेकी, ल पृथ्वीले छेकी चन्द्रमामा चाहिँ सघन छाया पर्दछ। हेर्नु त पर्दछ लेख्नुहोस् कमा लेखेर। ल र चन्द्रमामा, र चन्द्रमामा है कालो धब्बा है देखिन्छ। ल यस्तो। ल सक्नुभयो नि है।
ल ल, अब त्यसपछि यसको शिक्षण कसरी गर्ने त है? चन्द्रग्रहण शिक्षण अब मैले पुरै लेखाउन यो टिप्स मात्रै दिन्छु है। पहिलो क्रियाकलाप के गर्ने? एउटा टर्च लाइट लिने, अनि त्यसपछि टर्च लाइट बाल्ने है। ल, टर्च लाइट बाल्ने, ल टर्च लाइटको उज्यालोमा पर्ने गरी, ल यस्तो चाहिँ टर्च लाइटको चाहिँ उज्यालोमा पर्ने गरी एउटा टेबलमा है भलिबल राख्ने है, भलिबल राख्ने, भलिबलको छायामा पर्ने गरी ल सानो प्लास्टिक बल राख्ने। ल हेर्नुहोस्, यसरी भलिबलको छाया सानो प्लास्टिकमा परे जस्तै गरी है पृथ्वी है सूर्यबाट आएका प्रकाशका किरणहरू पृथ्वीले छेक्दा है, पृथ्वीले छेक्दा है पृथ्वीको चाहिँ छाया चन्द्रमामा पर्न जान्छ र चन्द्रग्रहण लाग्छ भनेर चाहिँ ग्रहणको परिभाषा चाहिँ बताउने है। बादलको प्रकारहरू आउँदैन है। ल, यसलाई चाहिँ सूर्यसँग तुलना गरेको, यसलाई पृथ्वीसँग तुलना गरेको, यसलाई चन्द्रमासँग तुलना गरेको। पहिलो क्रियाकलाप यो गर्ने। दोस्रो क्रियाकलाप के गर्ने अब है? दोस्रो क्रियाकलाप चाहिँ कक्षा कोठामा तीनजना विद्यार्थीलाई अगाडि बोलाउने, एकजना विद्यार्थीलाई सूर्यसँग तुलना गरेर है, सूर्यसँग तुलना गरेर चाहिँ ल यो सूर्यसँग तुलना गरी नचलिकन उभिन लगाउने। दोस्रोलाई बेला बोलाउने खेल विधिबाट है, दोस्रोलाई बोलाउने है, यसलाई चाहिँ के गर्ने? पृथ्वीसँग तुलना गर्ने है, पृथ्वीसँग तुलना गर्ने र सूर्य बनेको विद्यार्थीको वरिपरि चाहिँ यसरी घुम्न लगाउने, बिस्तारै घुम्न लगाउने। तेस्रो बनाउने है, तेस्रोलाई बोलाउँदाखेरि चाहिँ चन्द्रमासँग तुलना गर्ने, यसलाई चन्द्रमासँग तुलना गर्ने अनि यो पृथ्वी बनेको विद्यार्थीको वरिपरि चाहिँ, पृथ्वी बनेको विद्यार्थीको वरिपरि चाहिँ घुम्न लगाउने। ल, अनि तीनजना विद्यार्थी अलिक छिटो घुम्न लगाउने उसलाई। यसरी तीनजना विद्यार्थीहरू एउटै सरल रेखामा परेको अवस्थामा, एउटै सरल रेखामा परेको अवस्थामा विद्यार्थीलाई रोकिन लगाउने हो। यसरी तीनजना विद्यार्थी एउटै सरल रेखामा परे जस्तै गरी सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा परेको अवस्थामा चन्द्रग्रहण लाग्छ भनेर प्रश्न पारिदिने। कुरा बुझ्नुभयो नि? ल, त्यस्तो अवस्थामा चाहिँ चन्द्रग्रहण लाग्छ भनेर चाहिँ प्रश्न पारिदिने। ल ल, यो कुरा यहाँसम्म बुझ्नुभयो भने अनि 3 नम्बरमा के क्रियाकलाप गर्न सकिन्छ? क्रियाकलाप नम्बर 3 मा ल चन्द्रग्रहणको है चन्द्रग्रहण चित्र, ल कक्षा कोठामा चन्द्रग्रहणको चित्र ल फेरि एकपल्ट कक्षा कोठाको अगाडि तीनजना विद्यार्थी बोलाउने, एकजना विद्यार्थीले सूर्यसँग तुलना गर्ने, नचलिकन उभिन लगाउने, दोस्रो विद्यार्थीले बोलाउने, पृथ्वीसँग तुलना गर्ने र सूर्य बनेको विद्यार्थीको वरिपरि बिस्तारै घुम्न लगाउने, तेस्रो विद्यार्थी बोलाउने, तेस्रो विद्यार्थीलाई चन्द्रमासँग तुलना गर्ने र पृथ्वी बनेको विद्यार्थीको वरिपरि अलि छिटो घुम्न लगाउने। यसरी है दुईजना विद्यार्थी घुमिरहेको अवस्थामा रोकिन लगाउने। ए यसरी घुमिरहँदा, सुन्नुहोस् है, यसरी घुमिरहँदा, ए यसरी घुमिरहँदा तीनजना विद्यार्थीहरू एउटै लाइनमा परेको अवस्थामा रोकिन लगाउने। है जसरी तीनजना विद्यार्थी एउटै रेखामा परेका छन्, त्यसै गरी सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा पर्न गएको अवस्थामा चन्द्रग्रहण लाग्छ भने चाहिँ ग्रहणको परिभाषा बताउन सकिन्छ। ल, यहाँसम्म भयो नि होइन? ल, अब 3 नम्बरमा हेर्नु, चन्द्रग्रहणको चित्र कक्षा कोठामा प्रदर्शन गर्ने, चन्द्रग्रहण लाग्ने प्रक्रियाबारे पनि बताइदिने, चन्द्रग्रहण लाग्ने प्रक्रियाबारे पनि बताइदिने। अनि त्यसपछि विद्यार्थीहरूलाई चन्द्रग्रहणको चित्र पनि, चन्द्रग्रहणको चित्र पनि कोर्नका लागि सहजीकरण गर्ने। ल, अब चन्द्रग्रहणको चित्र, ल अनि एउटा ग्रहणको चित्र पनि कोरिदिने। ए ल हेर्नुहोस् है, यो सूर्य भयो, अनि यो पृथ्वी भयो, यो चन्द्रमा भयो। ल, यस्तो तरिकाले चित्र कोरिदिए पनि हुन्छ है। ल, यहाँ यसो गरिदिए भइहाल्यो, सन सेम, र यस्तै चित्र कोरिदिए पनि हुन्छ। अरू त्यो धेरै चन्द्रमाहरू देखाइरहन पर्दैन।
ल, यसको लेखाउन पर्दैन। अनि क्रियाकलाप नम्बर 4 मा के गर्न सकिन्छ? चन्द्रग्रहण है लाग्नुका कारण है, चन्द्रग्रहण लाग्नुका कारण लेखिएको चार्ट पेपर प्रदर्शन गर्ने, चार्ट पेपर प्रदर्शन गर्ने अनि विद्यार्थीलाई बुँदा टिप्पण गर्न लगाउने। ल, चन्द्रग्रहण चाहिँ लाग्नुको कारण चाहिँ लेखिएको है, जुन चन्द्रग्रहण लाग्नुको कारण छ त्यो कारण लेखिएको चार्ट पेपर कक्षा कोठामा प्रदर्शन गर्ने र चन्द्रग्रहण लाग्नुका कारणहरूबारे पनि बताइदिने र बुँदा टिप्पण गर्ने। क्रियाकलाप नम्बर 5 मा के त? युजेस अफ आइसिटी, यो भनेको चाहिँ के त? स्मार्ट टिभी है, स्मार्ट टिभीमा चाहिँ है चन्द्रमाको चाहिँ कला, स्मार्ट टिभीमा सरी स्मार्ट टिभीमा चन्द्रग्रहणको भिडियो सवारी चाहिँ प्रदर्शन गर्ने, विद्यार्थीलाई अवलोकन गर्न लगाउने है, त्यस्तो कुराहरू चाहिँ यसमा पर्छ। ल, यसलाई टिप्पण गर्नुहोस्। आइसिटीमा चाहिँ इन्टरनेट जडित स्मार्ट टिभीमा चन्द्रग्रहणको भिडियो खोजेर प्रदर्शन गर्ने र विद्यार्थीलाई चाहिँ के त अवलोकन गर्न लगाउने भन्ने। ल ल, आज चाहिँ यति गर्छौँ है। ल, I love you भन्नुको छ। ल, आज यति गर्ने है त। मेरो आज कति गते? 26 गते, 27। ल, भोलि चाहिँ 7 बजीसम्मै गर्छु है त। आज एउटा भौतिक कक्षाको फिनिस गर्न पर्ने छ कि, त्यही भएर। ल, सबै साथीहरूलाई के भन्छ भन्दा कोही साथीहरू सेन्टरमा जाँदै हुनुहुन्छ, अब भोलिको बिहानको कक्षामा आउनुहुन्न होला है। ल, एकदमै परीक्षाको चाहिँ सफलताको अग्रिम शुभकामना व्यक्त गर्छु है। परीक्षाको सफलताको अग्रिम बेस्ट अफ लक। ल है, हुन्छ, नमस्कार, शुभ दिन।